टुकुचा खोला छोपिएको सडक भाग भाँसिएपछि काठमाडौँका मेयर बालेन शाहको यस्तो भनाई। काठमाडौँको कमलादी स्थित दरबार मार्गको महेन्द्र शालिगबाट काठमाडौँ प्लाजा सडकको काठमाडौँ महानगरपालिकाको कार्यालयको प्रवेशद्वार नजिकैको एक भाग भाँसिएपछि सो बाटो बन्द गर्नु परेको छ। सो घटनालाई मेयर बालेन शाहले टुकुचा खोलालाई छोप्नुको कारण भएको बताएका छन्। टुकुचा खोलैमाथि रहेको सडक श्रावण 24 गते साँझ 6 बजे भाँसिन सुरु भएको थियो। त्यस लगत्तै त्यहाँ आवजावत बन्द गरिएको छ। उक्त सडक भाँसिएपछि मार्किङ गर्नको लागि भनेर त्यहाँ पुगेका दरबारमार्गको वृत्तका प्रहरी इन्सपेक्टर भूपेन्द्र बुढाथोकी घाइते भएको पनि समाचार आएको छ। घाइते भए लगत्तै वीर अस्पतालमा उपचार गराएर उनी डिस्चार्ज पनि भइसकेका छन्। सडक भाँसिएपछि सो सडकको एक सानो भिडियो क्लिप सेयर गर्दै काठमाडौँ महानगरका मेयर बालेन शाहले बाटो मात्रै नभएर टुकुचा खोलो छोपेर बनाइएका सबै घरहरू यस्तै जोखिममा रहेको बताएका छन्। सडक विभागले सो सडक मर्मत गर्ने तयारी गर्दै गर्दा यस्तै खालको जोखिम हुने देखेर महानगरले टुकुचा खोलालाई खोल्ने काम थालेको, तर अदालतले रोकिदिएको कारणले सो खोला खोल्ने काम रोक्नु परेको मेयर बालेनले बताएका छन्। बालेनले सामाजिक सञ्जालमा आवश्यकता अनुसार खोलामाथि कतै कतै पुल बनाउनु पर्ने, तर खोलामाथि बाटो अथवा घर बनाउन नहुने भन्दै लेखेको भनाइको पूर्णपाठ यस्तो रहेको छ। उनी लेख्छन्, यो टुकुचा माथिको बाटो हो। अझै केही घरहरू यसरी नै टुकुचामाथि रहेका छन्। काठमाडौँ महानगरले केही समय पहिले यस्तै जोखिम देखेर खोला खुल्ला गर्न टुकुचा खोल्ने काम सुरु गरेका थियौं। अदालती कारणले केही रोकिन परेको थियो। अदालतको आदेशपछि हामीले टुकुचा खोलाको क्षेत्राधिकार भित्रका व्यक्ति विशेषका नाममा त्रुटिवश हुन गएको जग्गा कानून बमोजिम लगत कट्टा गर्नका लागि सम्बन्धित मन्त्रालयमा पत्र पठाइसकेका छौं। सरकारले चाँडैभन्दा चाँडो लगत कट्टा गरेर उचित क्षतिपूर्ति वा मुआब्जा दिएर खोलाको अधिकार खोलालाई नै सुम्पिने वातावरण बनाउनुपर्छ। यस पश्चात खोला खोल्ने काम महानगरले तुरन्त अगाडि बढाउनेछ। यति त सबैलाई थाहा हुनैपर्छ कि मान्छेले आवश्यकता अनुसार खोलामाथि कतै कतै पुल बनाउनुपर्छ, खोलामाथि घर र बाटो होइन। यसअघि गत वर्ष बालेनले टुकुचा उत्खनन कार्य जय नेपाल फिल्म हल परिसरमा खनेर सुरु गरेका थिए।
हो, टुकुचा खोला दबाएर खोलामाथि नै बडेमान महल ठडाइएको खुलासा गर्दै हामीले भनेका थियौं, कानुन त मिचिएको छ नै, एउटा भयंकर खतरालाई स्वागत गरिएको छ।
काठमाडौँका मेयर बालेन शाहले सामाजिक सञ्जालमा एउटा चित्र सार्वजनिक गरेका थिए। सन् 2000मा खोला भइरहेको स्थानमा सन् 2005मा मानिसहरूले रुख काट्दै गरेको र डोजर लगाएर त्यहाँको खोला मास्न लागेको चित्र देखाइएको छ। अनि सन् 2010मा त्यही खोलाको ठाउँमा माटोले पुरेर त्यसमाथि घरहरू बनाएको चित्र राखिएको छ भने सन् 2020 पछि त्यहाँ पानीले घर डुबाएको चित्र उनले सार्वजनिक गरेका थिए। लामो समय अघिदेखि सामाजिक सञ्जालमा सेयर गरिरहेको यो चित्र वास्तविक रूपमा हुन सक्ने घटनाहरूको प्रतिनिधित्व गर्दछ। अनि खासमा बालेन शाहले यो चित्रले केही संकेत गरेका थिए त्यस सम्बन्धी कारवाही गर्नको लागि। यसअघि बालेनले टुकुचा उत्खनन कार्य जय नेपाल फिल्म हल परिसरमा खनेर सुरु गरेका थिए। त्यस्तै अन्य स्थानहरूमा पनि उत्खनन कार्य गर्दै गर्दा त्यस क्षेत्रमा खोलामाथि संरचना बनाएर बसेका व्यक्तिहरू र सेतोपाटी लगायतका अनलाइन मिडियाहरूले पनि बालेन शाहले गुण्डागर्दी गरेको भन्दै विरोध गरेका थिए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले टुकुचा खोलालाई उत्खनन गर्ने कार्य अगाडि बढाएको भए पनि त्यसलाई उच्च अदालत पाटनले दिएको आदेशको कारण अहिले भने रोकिएको छ। अदालतले टुकुचाको नाम नै नलिकन त्यसमाथि भएका घर जग्गालाई नभत्काउनु भन्ने अल्पकालीन आदेश दिएपछि जय नेपाल सिनेमा हलको प्राङ्गणमा डोजर लगाएर खोलिएको टुकुचा करिडोरको दुवैतर्फको बाटो र पार्किङ सहित सुन्दर संरचना बनाउने सपनाको भविष्य अन्यलमा परेको छ। महानगरपालिकाले मिति 2079 साल 4/12मा एक सार्वजनिक सूचना प्रकाशित गरेको थियो, जसमा स्वीकृत नक्सा पास वा मापदण्ड विपरीत तथा नक्सा स्वीकृति नलिकन बनाएका घर टहरा भत्काउनको लागि आदेश जारी गरिएको थियो। त्यसको विरुद्ध त्यहाँ घर टहरा हुने व्यक्तिहरूले दिएको निवेदनमा उनीहरूलाई व्यक्तिगत रूपमा कुनै सूचना नदिई इजाजत प्राप्त गरी निर्माण गरेको घर भत्काउँछौं भनी डोजर लिई भत्काउन खोजेको भन्ने आरोप लगाइएको थियो। उनीहरूको निवेदनमा टुकुचा खोलालाई खोला नभई खोल्सा भएको र यसका सम्बन्धमा महानगरपालिकाले अधिकार ग्रहण गर्न नसक्ने भन्दै निषेधाज्ञा आदेश जारी गर्नको लागि माग गरिएको थियो। मेयर शाहले डोजर लगाएर उत्खनन गर्न थालेपछि विभिन्न व्यक्तिहरू र संघ संस्थाहरूले उच्च अदालतमा रिट निवेदन दिएका थिए, जसमा सुनवाई गर्दै गत असोजमा अदालतले टुकुचा खोलामाथि बनेका घर नभत्काउन अल्पकालीन आदेश दिएको थियो। तर उच्च अदालतको फैसलाको पूर्ण पाठले टुकुचा खोलालाई प्राकृतिक रूपमा फर्काउने बाटो खुला गरिदिएको मेयर शाहले दावी गरेका हुन्। टुकुचा खोला र खोलाको बहाव क्षेत्रभित्रका जग्गा सरकारीकरण गर्नको लागि काठमाडौँ महानगरपालिकाले टुकुचा खोला र खोलाको बहाव क्षेत्रभित्र व्यक्तिका नाममा रहेको जग्गाको लागत कट्टा गर्न भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई पत्रचार गरेको पत्र मेयर बालेन शाहले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका छन्। सो पत्र सार्वजनिक गर्दै मेयर शाहले लेखेका छन्, मालपोत ऐन 2034 को दफा 2 ले नदी, खोलानाला तथा सोको क्षेत्राधिकारको जग्गालाई सरकारी सार्वजनिक जग्गा मानेको छ। सोही ऐनको दफा 24(2 ले सरकारी सार्वजनिक जग्गा व्यक्ति विशेषको नाममा दर्ता हुन गएको रहेछ भने त्यस्तो दर्ता स्वतः बदर हुने र सम्बन्धित मालपोत कार्यालय वा नेपाल सरकारले तोकेको अधिकारीले सोको लगत कट्टा गर्नुपर्ने व्यवस्था गरेको छ। टुकुचा खोला तथा सोको क्षेत्राधिकार भित्रको जग्गा व्यक्ति विशेषको नाममा दर्ता कायम रहन नसक्ने प्रष्ट देखिन्छ। टुकुचा खोलाको क्षेत्राधिकार भित्र पर्ने जग्गामा निजी तवरमा निर्मित भौतिक संरचना समेत स्वतः अवैध हुन जाने देखिन्छ भन्दै महानगरपालिकाले नेपाल सरकारलाई सम्बोधन गर्दै लेखेको पत्र सेयर गरेका छन्।
इच्छुमती खोलाको नामले चिनिने टुकुचा बेपत्ताबारे अब धेरै जानकार छन्। काठमाडौँका बासिन्दा मात्रै होइनन्, राज्य संयन्त्रका धेरै हाकिमहरूलाई पनि टुकुचाको बेपत्ता कथा थाहा छ। काठमाडौँको चुनदेवीबाट सुरु भएर थापाथलीको बागमतीमा मिसिने टुकुचा खोला कैयन स्थानमा गायब पारिएको छ। कुनै समय पौडी खेल्न र माछा समेत मार्ने गरिएको टुकुचा अहिले यादमा मात्रै सीमित छ। टुकुचा खोलालाई पछ्याउँदै जाँदा गैरीधारा, हात्तीसार, लाजिमपाट लगायतका क्षेत्रमा टुकुचा खोला गायबै हुन्छ। टुकुचा खोलामाथि ठूलाहरूका महल ठडिएका देखिन्छन् बिजनेस कम्प्लेक्सका रूपमा। भूमि सम्बन्धी ऐन 2021 तथा मालपोत ऐन 2034 र मालपोत नियमावली 2036 ले खोला छोप्न प्रतिबन्ध लगाएको छ। यदि कसैले दूषित मनाशयबाट खोला छोपेर आफ्नो नाममा दर्ता गराएको भए उक्त दर्तालाई दूषित दर्ता मानी दर्ता बदर गर्न सक्ने कानुनी प्रावधान र अधिकार छ मालपोत नियमावलीमा। तर पनि हात्तीसार क्षेत्रमा टुकुचाको नामो निशान नभेटिँदा पनि राज्यको कानुन दराजबाट बाहिर निस्किएको छैन। त्यसो त 2062 सालसम्म राज्यको प्रमुख शक्ति रहेको राजपरिवारको मूल घर रहेको नारायणहिटी दरबारभित्र पनि टुकुचा खोलाको अस्तित्व जीवित छ। खोला छोप्न नपाउने कानुनी बन्देजको पालना गर्दै दरबारभित्र टुकुचा सहजतापूर्वक बगिरहेको छ। तर राजदरबारको दक्षिणी गेटबाट भित्र छिरेको टुकुचा हात्तीसारको जय नेपाल सिनेमा हलदेखि कमलादी स्थित काठमाडौँ प्लाजाको ठिक पछाडिसम्मको करिब 500 मिटरको दूरीमा बेपत्ता छ। यो 500 मिटरको दूरीमा टुकुचा कहाँ छ वा यसको अस्तित्व के हो कुनै जिम्मेवारले बताउन सक्दैन।
सडक भासिएको यो घटनाले खोला छोप्नु कति जोखिमपूर्ण हुन्छ भन्ने एउटा उदाहरण प्रस्तुत गरेको छ। मेयर बालेनले भनेको जस्तै यदि खोलामाथि बनाएका घर संरचनाहरू त्यसरी नै भासिएर त्यहाँ बसोबास गर्ने मानिसहरूमाथि कुनै विपत्ति आइलागेमा त्यसको जिम्मेवार को हुन्छ होला? यो घटनापछि के स्थानीय व्यक्ति र नेपाल सरकारलाई केही तातो लाग्छ होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
काठमाडौँ महानगरपालिकाभित्रका सार्वजनिक जग्गाहरूको संरक्षण गर्ने, लगत अद्यावधिक गर्ने प्रारम्भिक काम चाहिँ काठमाडौँ महानगरपालिका, यसमा विवादै छैन, डेफिनेटली हो।